नमस्ते, टासी देलेक। सम्पूर्ण बौद्ध धर्मावलम्बी उपासक उपासिका धर्ममित्रगण, नेपाल एनबीटीभी मार्फतबाट भगवान बुद्ध शाक्यमुनिको जीवनी श्रृङ्खलाबद्ध रूपमा प्रसारण भइरहेको हुनाले यहाँहरू सबैजनाले श्रद्धापूर्वक श्रवण गरेर पुण्य लाभ गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
नमस्ते। एनबी टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म टीका शेर्पाको नमस्ते, टासी देलेक स्वीकार्नुहोस्। आज पनि म तपाईहरू समक्ष एउटा जानकारी लिएर आएको छु। सदा जस्तै गरी यो पालि पनि मैले इतिहास, एउटा महाचैत्यको इतिहास लिएर आएको छु। त्यो महाचैत्यको नाम हो नमोबुद्ध। नमोबुद्ध तपाई हामी सबैले सुनेकै हो, हैन, दर्शन गरेकै हो। तर पनि नमोबुद्धको उत्पत्ति कसरी भयो, नमोबुद्धमा हजुरहरूले जल, पुष्प, धूप, दीप, नैवेद्य आदिको पूजा सामग्रीहरूले पूजा गर्नाले कस्तो लाभ हुन्छ, नमोबुद्ध भनेको खास के हो, नमोबुद्ध चाहिँ यो खास बौद्धहरूले मात्रै पूजा गर्ने हो कि अरूहरूले पनि पूजा गर्दाखेरि चाहिँ उसको मनोकांक्षा, मनोभाव, मनले चिताएको सबै पुग्ने हो कि कस्तो हो भन्ने बारेमा आज म हजुरहरूलाई अलिकति चर्चा गर्छु। आजको बसाइमा सबैभन्दा पहिला चाहिँ म तपाईहरूलाई नमोबुद्धलाई हिमाली भाषामा के भनिन्छ, हिमाली भाषामा चाहिँ यसलाई ताक्मो लुजिन भनेर भनिन्छ। ताक्मो लुजिन भनेको चाहिँ, ताक्मो भनेको बगिनी हो, अनि लुजिन भनेको चाहिँ यो शरीर दान गरेको भन्ने बुझिन्छ। अनि त्यही भएर चाहिँ अब हामीले बगिनीलाई बोधिसत्वले शरीर दान गरेको हुनाले यसलाई चाहिँ ताक्मो लुजिन अथवा नमोबुद्ध भनेर भनेको छ। अनि नमोबुद्ध भनेको कसरी रहनु गयो त नाम भन्दाखेरि चाहिँ नि सबैभन्दा पहिला हामीले नमोबुद्ध, नमो भनेको त नमस्कार हो, यसरी नमस्कार गर्नलाई नमो बुद्धाय, नमो धर्माय भनेर भन्छौँ, हैन, नमो सङ्घाय भनेर। नमो भनेको त नमस्कार हो, वन्दना हो, ढोक हो, आदर सत्कार हो। तर यो चाहिँ पहिला मान्छेहरूले धेरै स्थानीयवासीहरूको, बुद्धिजीवीहरूको, बुढापाकाहरूको भनाइलाई हामीले आधार मान्ने हो भने त्यो ठाउँलाई नमोबुद्ध कसरी रहनु गयो भन्दाखेरि पहिला यो चाहिँ के हो त भनेर मान्छेले सोध्छन्। यो चाहिँ ताक्मो बुद्ध हो भनेर चाहिँ मान्छेले भने। ताक्मो भनेको मैले अघि नै हजुरहरूले भनिहालेँ, बाघ बगिनीलाई ताक्मो भनेर भनिन्छ, बाघलाई ताक्फो भनेर भन्ने भयो, होइन, बगिनीलाई ताक्मो भयो। त्यस कारणले यो बगिनी बुद्ध हो भनेर चाहिँ मान्छेहरूले त्यो भनेको हुनाले अनि ताक्मो बुद्धलाई पछि बिस्तारै बिस्तारै गरेर नमोबुद्ध भनेर अपभ्रंश हुँदै हुँदै अहिले आएर चाहिँ यसको नाम नमोबुद्ध भयो भनेर धेरै बुढापाकाहरूले अथवा ठुलोबडाहरूले भन्नुभएको कुराहरूलाई आधार मानेर भन्ने हो भने त्यसरी विश्वास गर्न सकिन्छ। र त्यसरी चाहिँ चाहे त्यो ताक्मो बुद्धबाट आएको होस्, चाहे पहिलेदेखि नै नमोबुद्धै होस्, हामीले के सोच्नु पर्यो त भन्दाखेरि भगवान बुद्ध अथवा तथागतको स्तूप चाहे त्यो सानो होस्, चाहे त्यो भत्किएको होस्, चाहे त्यो जीर्ण होस्, चाहे त्यो ठुलो होस्, चाहे त्यो भव्य होस्, चाहे त्यो चाहिँ सुन चाँदीले बनेको होस्, चाहे त्यो हिरा मोतीले बनेको होस्, चाहे त्यो सामान्य माटोले बनेको होस्, चाहे त्यो सामान्य ढुङ्गाले बनेको होस्, चाहे त्यो अनेक धातुहरूले बनेको होस्, तथागतको स्तूपलाई तपाईँ हामीले सत्कार गर्नुपर्ने हुन्छ। यो तथागतको स्तूपलाई सत्कार गर्नुपर्ने कारण के हो त भन्दा बौद्ध शास्त्रमा यसरी वर्णन गरिएको छ। यो स्तूपलाई अथवा मानेलाई पाली भाषामा चेती भनेर भनेको छ, अथवा चैत्य भनेर भन्छौँ नि हामी, चैत्य पनि भन्छौँ, चैत्य पनि भन्छौँ, माने पनि भन्छौँ, स्तूप पनि भन्छौँ। तर के हो त यो चैत्य? चैत्य भनेको पाली भाषाको चेती भन्ने शब्दको अपभ्रंश हो।
चेती भनेको पाली भाषामा चित्त अथवा मनलाई चेती भनेर भनिन्छ। त्यसकारणले भगवान बुद्धको मनको स्वरूप भएको कारणले यसलाई चैत्य भनियो। भगवान बुद्धको कायको स्वरूप अथवा शरीरको रूपमा चाहिँ हामीले मूर्तिहरू देख्छौँ, दर्शन गर्छौँ। भगवान बुद्धको वचनको रूपमा हामीले त्रिपिटकलाई कङ्ग्युर छ नि, कङ्ग्युर, तेङ्ग्युर अनि युम बुम भनौँ, प्रज्ञा पारमिता भनौँ, हैन, त्रिपिटक। अब त्रिपिटक भनेको तिनवटा डालो भनेको, तिनवटा डालो। त्यो तिनवटा डालो के के हो त? ती तिनवटा पेटारीहरू के के हुन् त भन्दाखेरि अभिधर्म पिटक, सूत्र पिटक र विनय पिटक। त्यो तिनटै कुराहरू भएकोलाई त्रिपिटक भनिन्छ। अथवा कङ्ग्युरभित्र त्यो तिनवटा कुराहरू छ। एउटा विनयको कुराहरू, भिक्षु भिक्षुणीले कस्तो कस्तो शील लिनुपर्छ, भिक्षु भिक्षुणीले कति बजे खानुपर्छ र कति बजे खानु हुँदैन, कुन कुन बारमा चाहिँ व्रत बस्ने, कुन कुन बारमा चाहिँ उपवास बस्ने भन्ने कुराहरू त्यहाँ लगेको छ। र उनीहरूले कसरी खाने, कसरी बस्ने, दान लिँदाखेरि कसरी, दान ग्रहण गर्दाखेरि के पढ्ने, के उच्चारण गर्ने र के सङ्कल्प गर्ने, यस्तो यस्तो कुराहरू चाहिँ त्यो विनयमा गरेको हुन्छ। के गर्नुहुन्छ र के गर्नु हुँदैन भन्ने कुराहरू विनयमा छ। त्यस कारणले अब अभिधर्म र अभिधर्म ध्यानको कुराहरू र सूत्र पिटकमा धेरै तपाईहरुले ज्ञानको कुराहरू, ज्ञान र ध्यान अनि नियम, विनय भनेको नियम हो र त्यस कारणले त्यस्तो तिनवटा कुरा भएको हुनाले त्रिपिटक भनेर भनिन्छ। त्रिपिटकभित्रको कङ्ग्युरबाट चाहिँ अनि कङ्ग्युर चाहिँ भगवान बुद्धको वचन हो। त्यस कारणले यो त्रिपिटक भन्ने बित्तिकै हामीले यसलाई आदर सत्कार गर्नुपर्छ। जलपुष्प धूप दीप नैवेद्य अक्षत चन्दन केसरी जे छ तपाईले चाहिँ फुलले अनेक नाना प्रकारका फुलहरूले पूजा गर्नुपर्ने हुन्छ त्रिपिटकलाई। कहिले पनि तपाईको त्रिपिटकको अवहेलना गर्नु हुँदैन। त्रिपिटकलाई ध्वस्त पार्ने खालको, हानि पुर्याउने खालको, च्यात्ने जस्ता कुरा, जलाउने जस्तो कुरा, नाङ्ने जस्तो कुरा गर्नुभयो भने तपाई हामीले अपार एकदमै नराम्रो अकुशल कर्म सञ्चय गर्नु पुगेर त्यसको चाहिँ फलस्वरूप कुकर्म गरिसकेपछि फल चाहिँ दुःख उत्पन्न हुन्छ। सुकर्म अथवा पुण्यकर्म गरेपछि त्यसको पनि फल आउँछ। कुकर्मबाट पनि फल, सुकर्मबाट पनि फल आउँछ। कुकर्मको फल दुःख, सुकर्मको फल पुण्य सुख। त्यस कारणले हामीले चाहिँ कहिले पनि त्यस्तो गर्नु हुँदैन। त्यस कारणले भगवान बुद्ध हामी सामु आज उपस्थित हुनु नभए तापनि भगवान बुद्धको वचन त्रिपिटक अहिले पनि हामीसँग छँदैछ, जिउँदैछ, उज्जीवित छ। यसलाई चाहिँ हामीले उत्थान, संरक्षण, सम्वर्धन, प्रचार प्रसार गर्नुपर्ने हुन्छ। त्यस्तै गरिकन भगवान बुद्धको शरीर अहिले हामी कहाँ नभए तापनि मूर्तिहरू छन्, त्यसको दर्शन गर्ने, त्यसको पूजापाठ गर्नाले अपार पुण्य लाभ गर्न सकिन्छ। भगवान बुद्धको वचन श्रवण गर्ने, आफूले जाने आफैले पाठ गर्ने, नजाने पनि भिक्षुहरू लामा गुरुहरूलाई पाठ गर्न लगाउने, त्यस्तो गर्यो भने पनि अपार पुण्य लाभ हुन्छ। र त्यस्तै गरिकन अब चित्तको स्वरूप चाहिँ के हो त? वचन त त्रिपिटक भयो भगवान बुद्धको, हैन? अब भगवान बुद्धको शरीर त ल मूर्तिहरू भए, तर उहाँको मन चाहिँ खोइ त, चित्त के हो त भन्दाखेरि चित्तको स्वरूप होस् स्तूप, चैती, चैत्य होइन, चैत्य, माने, स्तूप चाहिँ भगवानको मनको स्वरूप भएको कारणले, चित्तको स्वरूप भएको कारणले हामीले जहिले पनि यसलाई माइन्ड नेचर हो। बुद्धको माइन्ड नेचर के हो त भन्दाखेरि स्तूप। Stupa is nothing other than mind nature of Buddha भन्छ नि, हैन? बुद्ध यो चाहिँ भगवान बुद्धको माइन्डको नेचर हो। नङलाई काट्दाखेरि दुख्दैन, कपाललाई काट्दा पनि दुख्दैन, मासुलाई काट्दाखेरि अलिकति दुख्छ, तर मनलाई तपाईलाई मनलाई बिजाउने शब्दहरू गर्यो भने धेरै कुराहरू दुख्छ। व्यवहार र बोलीले गर्दा, क्षुद्र व्यवहार र क्षुद्र बोलीले गर्दा मान्छेको चित्त दुख्छ अथवा मन दुख्छ। त्यस कारणले मन बदलिसकेपछि त्यो मनलाई फेरि फर्काउन गाह्रो हुन्छ। त्यस कारणले यो मन धेरै महत्त्वपूर्ण छ, धेरै इम्पोर्टेन्ट छ यो मन। त्यही भएको कारणले यो चैत्यलाई पनि हामीले मन, बुद्धको मनको स्वरूपमा हामीले आस्था गर्नुपर्छ, पूजा गर्नुपर्छ, सत्कार गर्नुपर्छ, गौरव गर्नुपर्छ, सम्मान गर्नुपर्छ, यसको गाथाहरू गाउनुपर्ने हुन्छ, स्तुति गान गर्नुपर्ने हुन्छ। यस्तो गरियो भने हामीले अपार पुण्य लाभ गर्न सकिन्छ भनेर चैत्य परिक्रमा गाथा भगवान बुद्धले त्यस्तो सूत्रमा भगवान बुद्ध स्वयंको मुखारबिन्दबाट बताउनु भएको छ। चैत्यलाई भत्काउने, चैत्यलाई हानि पुर्याउने, यो चैत्यहरूलाई हुन्छ नि मानेहरू, गुम्बाहरूलाई यसरी भत्काउने, हानि गर्ने, नोक्सानी पुर्याउने हिसाबले हामीले त्यस्तो एउटा चाहिँ ब्याड इन्टेन्सन अथवा चाहिँ एउटा कुदृष्टि अथवा कुविचार मनमा जाग्यो भने पनि नरकमा पतन हुनको लागि त्यसले एउटा बाटो खोल्ने हुन्छ। त्यसकारणले तपाईँ हामी जोसुकै पनि चेतनशील प्राणी भएको हुनाले सबै प्राणीहरूमध्ये मनुष्य एकदमै चाहिँ चेतनशील प्राणी, बुद्धिमान प्राणी, भाग्यवान प्राणी, सौभाग्यशाली प्राणी। मनुष्यले मात्रै बुद्धत्व प्राप्त गर्न सकिन्छ। तपाईँले चराले बुद्धत्व प्राप्त गरेको, हाँसले बुद्धत्व प्राप्त गरेको, मुसाले बुद्धत्व प्राप्त गरेको, बिरालोले बुद्धत्व प्राप्त गरेको सुन्नुभएको छ? सायद तपाईँले सुन्नुभएको छैन होला र भविष्यमा पनि सुन्नुहुन्न। किन भन्दाखेरि पशु पन्छीले कहिले पनि बुद्धत्व प्राप्त गर्न सकिँदैन। पशु पन्छीमा बुद्धत्व प्राप्त गर्ने क्षण र सम्पत्तहरू हुँदैन। क्षण र सम्पत्तलाई भोट भाषामा धलवा गिए झोरवा च्यु भनेर भनेको छ। धलवा गिए भनेको क्षणहरू, त्यसमा सबैभन्दा पहिला मनुष्य भएर जन्मेको हुनुपर्छ, मनुष्य भएर इन्द्रियहरू पूर्ण भएको हुनुपर्छ, ऊ मानसिक रूपमा विचलित र विक्षिप्त भएको हुनु हुँदैन। त्यस्तो इन्द्रियहरूले परिपक्व भएको, दिमाग एकदम तेजिलो व्यक्ति, त्यस्तो व्यक्ति स्त्री होस् या पुरुष होस् उसले बुद्धत्व लाभ गर्न सकिन्छ भनेर भनेको छ। तर चराचुरुङ्गीहरूले, मुसा बिरालोले कहिले पनि बुद्धत्व प्राप्त गर्न सकिँदैन। त्यस कारणले हामीले के बुझ्नु पर्यो, सबैभन्दा पहिला यो बुद्धत्व प्राप्त गर्नको लागि चाहिँ नि हामीले मनुष्य जन्म लिनुपर्ने हुन्छ। त्यही भएर चाहिँ बोधिचर्या अवतारमा जिनपुत्र शान्तिदेवले अत्यन्त सुन्दर तरिकाले भनेको छ, मानुष्यम नवम तर दुःखम महानदीम मूढ कालो न निद्राय इयम नौर्दुर्लभ पुनः, यस्तो भन्नुभएको छ। अर्थात् मानुष्यम नवम तर दुःखम महानदीम, यो मनुष्यको शरीर रूपी ढुङ्गालाई प्रयोग गर्नुहोस्, युज गर्नुहोस्, यसको युटिलाइज गर्नुहोस्, यसलाई दुरुपयोग नगर्नुहोस् भनेको तपाईँ यो दुर्व्यसनीमा नफस्नुहोस्। तपाईँको दुर्व्यसनीमा ड्रग एडिक्टेड भएर अथवा चाहिँ अनेक दुर्व्यसनीमा तपाईँले जुवातास खेलेर चाहिँ तपाईँको जिन्दगी बिताउनु भयो भने यो तपाईँले यो मानव रत्न, चोला रूपी रत्न, यो डायमन्ड भनौँ, यो डायमन्डभन्दा पनि कति गुणा महँगो चिज यो मान्छेको जीवनलाई तपाईँले त्यसै स्वाहा पार्नुहुन्छ। त्यस कारणले यो खेर जान नदिनको लागि जिनपुत्र शान्तिदेव लेख्नुहुन्छ, मानुष्यम नवम तर दुःखम महानदीम। ल हेर्नुहोस्, यो मनुष्यको शरीर रूपी ढुङ्गालाई युज गरेर, प्रयोग गरेर यो संसार भन्छ नि, यो दुःखको भवसागर, भवसंसार, यो भवदुःखलाई, यो दुःखको नदीलाई, यो जिन्दगी नै एउटा दुःखको नदी हो, यो नदीलाई पार गरेर जाऊ, यो नदीभित्र आहा भनेर कहिले पनि डुबुल्की नमार, यो दुःखको नदीलाई, दुःखको पोखरीलाई सुखको संसार भनेर, सुन्दर संसार भनेर यसमा डुबुल्की मारेर नबस। यसरी बस्यो भने फेरि अर्को जुनै पनि यस्तै मनुष्य भएर फेरि दुःख पाउनेछौ, फेरि मनुष्य भएर फेरि मर्नेछौ, जन्म जरा व्याधिको दुःखले ग्रस्त भएर अन्तिममा मृत्युवरण गरेर फेरि दुःख पाउनेछौ। त्यस कारणले मानुष्यम नवम तर दुःख महानदीम, यो मनुष्यको शरीरलाई नाउ अथवा डुङ्गाको सहारा लिएर चाहिँ दुःखको नदी तरेर जानु, निर्वाणको नगरीमा पुगेर सदा सदा सुख शान्ति र समृद्धिमा प्रतिष्ठित हौ भनेर चाहिँ शान्तिदेव लेख्नुहुन्छ। र शान्तिदेवले अन्तिममा के पनि भन्नुभएको छ, त्यसै हरफमा भन्नुहुन्छ भने मूढ कालो न निद्राय इयम नौर दुर्लभ पुनः। ल हेर्नुहोस्, मूढ भनेको मूर्ख, हे मूर्ख, यो सुतेर बस्ने समय होइन भनेको मतलब खाटमा सुतेर बसेको भनेको होइन, खेलेर बिताउने, हाहा हुहु बिताउने, नाचगान गरेर बिताउने, यो चाहिँ कहिलेकाहीँ त्यो मान्छेको जीवनमा चाहिन्छ भने मनुष्य भएपछि रमाइलो पनि गर्नुपर्छ। तर सदा बिहानदेखि बेलुकासम्म चाहिँ तपाईँले त्यस्तो गर्नुभयो भने अथवा चाहिँ आधा जीवन त सुतेरै बिताउने हो मान्छेले, त्यो आधा रहेको जीवनलाई पनि हाहा हुहु गर्ने, कुलतमा फस्ने, अनेक अर्काको कुरा काट्ने, अरूको चाहिँ नि खुट्टा तान्ने काममा चाहिँ हजुरले बिताउनु भयो भने तपाईँ हामीले, हजुरले मात्रै होइन, तपाईँ हामीले, हामी सबैले यस्तो गऱ्यौँ भने अनि हाम्रो जीवन चाहिँ बर्बाद हुन्छ। त्यही भएर चाहिँ शान्तिदेव अन्तिममा भन्नुहुन्छ मोड कालो न निद्राय। यो कालो न भनेको यो समय होइन, यो निधाएर बस्ने समय होइन। यो जिन्दगी पाएपछि आहा म कहिले मर्दिनँ होइन, हाम्रो जीवन अजर अमर होइन, जन्मिनु किन मर्नुलाई हो, एक दिन मर्ने नै हो। तर मर्ने बेलामा ढुक्क भएर मर्नको लागि के गर्ने त? धर्मको अभ्यास गर्नुपर्दछ। धर्मको अभ्यास कसरी गर्ने? त्यही भएर चाहिँ मैले आफ्नो नजिकमा रहनुभएको गुरुहरू, आचार्य गुरुहरू, खेम्बु गुरुहरू, रिम्पोछे गुरुहरू, टुल्कु गुरुहरूलाई उनीहरूको साथमा लिएर चाहिँ हामीले यो धर्मको भगवान बुद्धको वाणीहरू श्रवण गर्नुपर्दछ।
भगवान बुद्धको वाणीहरू सबैभन्दा पहिला श्रवण गर्ने, त्यसपछि चिन्तन गर्ने र अन्तिममा गएर भावना गर्नुपर्दछ। यसरी चाहिँ ध्यान गर्नु भन्नुभएको थियो भनेर त्यसलाई सोचेर 5 मिनट 10 मिनट भए पनि, दिनभरि फुर्सद नभए पनि 5 मिनट 10 मिनट भए पनि निकालेर तपाईँले त्यसरी ध्यान साधना गर्नुभयो भने तपाईँको जीवन धन्य हुन्छ, सुखी बन्दछ। त्यसकारणले त्यसै भगवानको वचन, बुद्ध वचनको कङ्गिरभित्र अथवा त्रिपिटकभित्र त्यहाँ एउटा चाहिँ के छ त, त्यहाँ एउटा सूत्र छ। त्यो सूत्रको नाम के हो म तपाईँहरूलाई भन्छु। सूत्रको नाम भोट भाषामा छ। भोट भाषामा चाहिँ हिमाली भाषा भनौँ न, फक्वा तक्मे शुभे दो सेच्यावा सुक्सो भने नि भयो, अथवा फक्वा तक्मे शुभ सेच्यावा थ्याक्पा छेम्बे दो भनेर त्योभित्र तपाईँहरूले पढ्नु सक्नुहुन्छ। हामीले पहिला, मैले पनि सानोमा धेरै पढेको थियो, मैले पनि सानोमा पढेको बेलामा, तर मैले केही पनि बुझिनँ। म पढ्नु चाहिँ म पढ्छु, त्यहाँ चाहिँ मैले फक्वा तक्मे शुभ सेच्यावा थ्याक्पा छेम्बे दो भनेर चाहिँ मैले पढ्यो, तर त्यो के भनेको चाहिँ मैले बुझेन। तर मैले मनमा चाहिँ यति मात्रै थाहा थियो कि यो राम्रो चिज होला, अब त्यही भएर जिन्दाघरले पढाएको हो, अब जिन्दाको छेउमा चाहिँ पढ्नै पर्छ, अब जिन्दाको छेउमा पढ्यो जिन्दा खुसी बनाउनु पर्छ भन्ने मात्रै मलाई थियो र मैले चाहिँ त्यसरी चाहिँ पढ्थ्यो। त्यही भएर यजमानहरूलाई खुसी पार्न सक्यो भने होइन हाम्रो भनेर चाहिँ हामी त्यति मात्रै गर्थ्यौँ। तर पछि मैले बुझ्दै जाँदा बुझ्दै जाँदा अलिअलि अध्ययन गर्दै जाँदा आफ्नो धेरै गुरुहरूमध्ये मलाई अब भनौँ न क्याप्जे डुक्पा रिम्पोछेदेखि लिएर क्याप्जे खामडोल रिम्पोछेदेखि लिएर त्यस्तै गरिकन क्याप्जे ठुसी रिम्पोछे, त्यस्तै गरिकन क्याप्जे दिलु खेन्चे रिम्पोछे, त्यस्तै गरिकन क्याप्जे नामखा रिम्पोछे, तेर्सेन नामखा रिम्पोछे, त्यस्तै गरिकन खेचन साङ्पो रिम्पोछे र त्यस्तै गरिकन परम पूजनीय दलाई लामा गुरु र त्यस्तै गरिकन धेरै अन्य परम पूजनीय साक्य ठिजिन रिम्पोछेदेखि लिएर धेरै विद्वानहरूले तपाईँको चाहिँ यो बताउनु भए अनुसार अथवा माने के हो, स्तूपा के हो, कोरा गरेर के हुन्छ फाइदा भनेर उहाँहरूले बारम्बार उहाँहरूको प्रवचन आफूले पनि श्रवण गरेँ र मैले पनि उहाँहरूको प्रवचनलाई नेपालीमा अनुवाद गर्ने काम निरन्तर नै 15-16 वर्ष मैले गरि नै रहेँ। र त्यो गर्ने एउटा दौरानमा चाहिँ मैले एउटा के थाहा पाएँ भन्दाखेरि मैले एउटा आफ्नो बुझेको कुरा, म त्यस्तो विद्वान पनि होइन, तर पनि मैले हजुरहरूलाई आफूले जानेको कुरा सेयर गर्दाखेरि चाहिँ चैत्य भनेको बुद्धको चित्तसँग सम्बन्धित रहेको हुनाले कहिले पनि यसको व्यवस्था गर्नु हुँदैन। चैत्यको तिरस्कार कहिले पनि गर्नु हुँदैन, जहिले पनि वन्दना गर्नुपर्दछ, स्तुति गान गर्नुपर्दछ, चैत्यलाई भजन कीर्तन सङ्कीर्तन गर्नुपर्दछ। यसको जहिले पनि हामीले प्रदक्षिणा, प्रदक्षिणा भनेको कोरा हो, यसलाई कोरा जहिले पनि दाहिनेतिरबाट घुमिन्छ, क्लकवाइज होइन, क्लकवाइज भनेको घडी जतातिर घुम्छ त्यतैतिर चाहिँ हामीले मानेहरू, छोर्तेनहरूको, चैत्यहरूको कोरा गर्नुपर्ने हुन्छ, प्रदक्षिणा गर्नुपर्ने हुन्छ। किन चाहिँ यो त्यतापट्टि मात्रै घुम्ने त, घडी जस्तो किन घुम्नु पर्यो भन्दाखेरि यो पृथ्वीले पनि यसरी चाहिँ सूर्यलाई फन्को मार्दाखेरि क्लकवाइजमै गर्ने हुन्छ। त्यस्तो गर्दाखेरि तपाईँले ऊर्जाहरू प्राप्त गर्छ हाम्रो शरीरमा। यो चाहिँ एउटा वैज्ञानिक तथ्य भयो। वैज्ञानिक तथ्यमा के हुन्छ, वैज्ञानिक हिसाबले हेर्दाखेरि एक्सर्साइज भयो, फिजिकल एक्सर्साइज, त्यसमा नै वकिङ भनेको चाहिँ एकदमै चाहिँ तपाईँको बेस्ट एक्सर्साइजमा पर्छ। यसमा तपाईँको धेरै एनर्जीहरू पनि लोस्ट हुँदैन, स्पेन्ड हुँदैन एनर्जीहरू। त्यस कारण यो चाहिँ ठिक्कै तरिकामा हिँड्ने हो भने यो चाहिँ एकदमै राम्रो बेस्ट एउटा चाहिँ एक्सर्साइजको रूपमा पनि हुन्छ। र यसले फिजिकल एक्सर्साइज भएको हुनाले तपाईँको तन तन्दुरुस्त भएपछि मन पनि तन्दुरुस्त हुन्छ, यस्तो चाहिँ हुन्छ। त्यो कारणले साइन्टिफिक हिसाबले यसलाई चाहिँ हामीले तपाईँहरूले मान्य छोर्तेनहरूलाई चाहिँ जहिले पनि हामीले आदर गर्नुपर्छ, सत्कार गर्नुपर्दछ। त्यस कारणले त्यसबाट ऊर्जाहरू मिल्छ, कोरा गर्नुपर्दछ। ऊर्जाहरू मिलेर तपाईँ मनमा ढुक्क हुन्छ, मनमा शान्ति हुन्छ। त्यस कारणले तन र मन दुवै स्वस्थ बन्दछ। र यतिकैमा आजको हाम्रो बसाइ पनि यहाँ सकिएको छ, सकिएको सङ्केत पाइसकेको छ। त्यस कारणले आज मैले तपाईँहरूलाई नमोबुद्धको इतिहास लिएर आएको छु। अहिले मैले सबैभन्दा पहिला यो एपिसोडमा चाहिँ मैले तपाईँहरूलाई बौद्ध महाचैत्य र स्वयम्भू महाचैत्य, त्यसै गरी नमोबुद्ध महाचैत्य के हो, चैत्यलाई कसरी प्रदर्शन गर्यो भने हामीले के हुन्छ भन्ने बारेमा मैले बताएँ। र अर्को एपिसोडमा म तपाईँहरूलाई चाहिँ नमोबुद्धको इतिहास, पुरा इतिहास को चर्चा गर्नेछु। आजलाई समय सकियो। श्रवण गरिदिनु भयो तपाईँहरू सबै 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 सबैलाई धन्यवाद। र एनबी टेलिभिजन हेरिरहनुभएका देश विदेशमा जहाँ तपाईँ रहनुहुन्छ, स्वस्थ रहनुहोस्, सुखी रहनुहोस्, खुसी हुनुहोस्।
अनि त्यस्तै गरिकन चाहिँ र यदि तपाईलाई हाम्रो यो कार्यक्रम, यो चर्चा परिचर्चा, यो संवाद तपाईलाई ठिक लाग्यो र तपाईलाई चित्त बुझ्यो भने तपाईले लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। भवतु सब्ब मङ्गलम्।